फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। जम्मा माग पद सङ्ख्या 77 जनाको लागि यो विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु यो भिडियो मार्फत। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्व भएको रहेको छ। प्रधान कार्यालय भद्रकाली प्लाजा काठमाडौँ। खुला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2082 3 महिना 27 गते यो विज्ञापन प्रकाशन गरिएको छ। लोकसेवा आयोगको मिति 2082 3 महिना 26 गतेको सहमति र पदपूर्ति समितिको मिति 2082 3 महिना 26 गतेको निर्णयअनुसार कम्पनीका रिक्त पदहरू खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले तफसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र हृदयपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएको योग्यता पुगेका उम्मेदवारहरूले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको वेबसाइट यतिमा गई अनलाइन एप्लिकेसन मार्फत प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र आवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। विज्ञापनको सूचना कम्पनीको वेबसाइट www.fmtc.org.np मा समेत राखिएको छ। अब यहाँ रहेको छ तफसिलमा तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर यहाँ रहेको छ, पद रहेको छ त सेवा समूह, पद सङ्ख्या र यहाँ रहेको छ खुल्ला समावेशी र न्यूनतम शैक्षिक योग्यता रहेको छ। यहाँ विज्ञापन नम्बर यहाँ तपाईहरु यहाँ हेर्नु र पद रहेको छ सहविभागीय प्रबन्धक रहेको छ, तह 9 रहेको छ, सेवा प्रशासन समूह लेखा, पद सङ्ख्या 1, माग पद सङ्ख्या 1 खुल्लामा रहेको छ। अब तपाईहरु यहाँ हेर्नु कुन पदमा तपाईहरु फर्म भर्न चाहनुहुन्छ, शैक्षिक योग्यता यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु। प्रशासन लेखामा एकजना र यहाँ रहेको छ वरिष्ठ अधिकृत, यहाँ हेर्नु वरिष्ठ अधिकृत तह 7 रहेको छ। माग पद सङ्ख्या खुल्लामा 5, महिला 9, आदिवासी 1, मधेसी 1 र अपाङ्ग 1। र यसमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर वा सोसर उत्तीर्ण गरेको, यदि तपाईहरु मास्टर डिग्री तपाईहरुको यदि कम्प्लिट भएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ तपाईहरु यहाँ हेर्नु वरिष्ठ अधिकृतको यहाँ रहेको छ लेखामा खुलाएको छ, खुलामा 1 र महिलामा 1। यहाँ तपाईहरु यहाँ हेर्नु शैक्षिक योग्यता यहाँ रहेको छ। इन्जिनियरिङको पनि खुलाएको छ, कम्प्युटरको पनि खुलाएको छ, यहाँ खुलामा एकजना। तपाईहरु यहाँ हेर्नु। त्यसै गरी यहाँ रहेको छ 14 जनाको माग छ, यहाँ हेर्नु कुन अधिकृत छैठौँमा यहाँ रहेको छ, त छैठौँ प्रशासन रहेको छ। अब खुल्लामा रहेको छ यहाँ तपाईहरु यहाँ हेर्नु खुल्लामा 8 जना, महिला 1, आदिवासी 2, मधेसी 2, दलित 1। यसमा फर्म भर्नको लागि कति आवश्यक न्यूनतम योग्यता चाहियो? मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको, यदि तपाईहरु बीएड, यदि तपाईहरु ब्याचलर कम्प्लिट भएको छ तपाईहरुको भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ लेखाको लागि खुलाएको छ 3 जना खुल्ला, 2 महिला 1। प्राविधिक तर्फ खुलाएको छ मेकानिकलको अधिकृत मिल मेकानिक्सको रहेको छ। यहाँ तपाईहरु यहाँ हेर्नु महिलाको लागि एकजनाको लागि यहाँ खुलाएको छ। त्यसै गरी अब यहाँ रहेको छ अधिकृत तथ्याङ्कतर्फ पनि खुलाएको छ, यहाँ हेर्नु खुलामा एकजना। वरिष्ठ सहायकको पनि खुलाएको छ, खुल्ला 3, आदिवासी 1, दलित 1। र यसमा यदि तपाईँहरू +2 गर्नुभएछ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। वरिष्ठ सहायकको पनि खुलाएको छ, खुल्ला 4, महिला 1, आदिवासी 1, मधेसी 1 रहेको छ। यसमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको, यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँहरू यहाँ हेर्नु वरिष्ठ सहायकको यहाँ रहेको छ गुणस्तरको खुल्लामा 1, आदिवासीमा 1 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट आइटेक उत्तीर्ण गरेको हुनुपर्छ यसमा फर्म भर्नको लागि। तपाईँहरू यहाँ हेर्नु तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ। र सहायकको पनि खुलाएको छ, यहाँ हेर्नु सामान्य प्रशासन खुलाएको छ, तह चौथो रहेको छ, भारी सङ्ख्यामा खुलाएको छ, खुल्लामा 14 जना, महिला 3, आदिवासी 3, मधेसी 3, दलित 2। र यसमा फर्म भर्नको लागि यहाँ रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 2 जिपिए ल्याई एसई वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ, तपाईँहरूको 2 जिपिए भन्दा माथि छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ सहायक मिल हेल्परको लागि रहेको छ, यहाँ हेर्नु तपाईँहरूको यहाँ खुल्लामा एकजनाको लागि माग छ। अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ, यहाँ तपाईँहरू यहाँ पढ्नु।
द्रष्टव्यमा के के लेखेको छ यहाँ हेर्नु। परीक्षाको किसिम लिखित अन्तर्वार्ता र पाठ्यक्रममा तोकिए अन्य विधिहरू। पाठ्यक्रम विज्ञापित पदहरूका पाठ्यक्रम कम्पनीको वेबसाइटबाट यतिबाट प्राप्त गर्न सकिनेछ, यहाँ रहेको छ। परीक्षा केन्द्र काठमाडौँ उपत्यकामा रहनेछन्। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछन्। लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट निर्धारण गरिनेछ। अब तपाईँहरू यहाँ हेर्नु, दरखास्त दस्तुर यहाँ रहेको छ। अब कुन पदको लागि कति दरखास्त दस्तुर चाहियो यहाँ तपाईँहरू यहाँ हेर्नु। तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ। यहाँ त चौथो र पाँचौँको लागि रु 200 थप दस्तुर, यहाँ त यहाँ रहेको चौथो र पाँचौँको लागि 400 र थप दस्तुर 200 बुझाउनु पर्छ, जम्मा 600 मात्र बुझाउनु पर्छ यदि तपाईँहरू चौथो र पाँचौँ तहमा यदि तपाईँहरू फर्म भर्न चाहनुहुन्छ भने। दरखास्त दिने अन्तिम मिति 2082 4 महिना 15 गतेसम्म र दोबर दस्तुर तिरी 2082 4 महिना 22 गतेसम्म रहेको छ। तपाईँहरू यहाँ भिडियोलाई एकदमै पोज गरेर हेर्नु। उम्मेदवारको उमेर हद यहाँ रहेको छ। 8 र 9 को लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। अधिकृत स्तर त छैठौँ र सातौँको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्गताको हकमा यहाँ रहेको छ 40 वर्ष ननागेको हुनुपर्नेछ। सहायक त चौथो र पाँचौँको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। अब तलब भत्ता तथा अन्य सेवा सुविधा यहाँ तपाईँ यहाँ पढ्नु यहाँ रहेको छ। काम गर्नुपर्ने संस्थाहरू यहाँ रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर पढ्नु, के के लेखिएको छ यहाँ तपाईँहरू एकदमै राम्रोसँग पढ्नु। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँहरू यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरूको लागि भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। सरकारी जागिरको अवसर रहेको छ यहाँ तपाईँहरू यहाँ हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।